बालेनले लिफ्ट जडानमा गम्भीर अनियमितता गरेको आरोप, अख्तियारमा उजुरी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि झण्डै 1 करोड रुपैयाँ बराबरको लिफ्ट जडानमा गम्भीर अनियमितता गरेको आरोप लागेको छ। सोही आरोपका आधारमा बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरिएको छ। युवराज सफल नामका व्यक्तिले दर्ता गराएको उजुरीमा भनिएको छ, बिना कुनै प्रतिस्पर्धा, बिना टेन्डर र बिना मूल्य प्रस्ताव आह्वान लिफ्ट जडान गरिएको छ। यो कार्य न केवल सार्वजनिक खरिद ऐन र नियमावलीको खुल्ला उल्लङ्घन हो, बरु मेयर शाहका लागि विशेष सुविधाको बन्दोबस्ती गरिएको आरोप समेत उजुरीमा गरिएको छ। महानगर स्रोतकै भनाइमा जडान गरिएको लिफ्ट सामान्य प्रयोगका लागि होइन, मेयर बालेनको व्यक्तिगत उपयोगमा केन्द्रित देखिन्छ। यस्तो कार्यले सार्वजनिक पद र स्रोतको दुरुपयोग भएको स्पष्ट सङ्केत दिन्छ। उजुरीमा भनिएको छ, सरकारी निकायबाट कुनै पनि सामान खरिद वा सेवा लिँदा प्रतिस्पर्धा मार्फत प्रक्रिया अघि बढाइनु अनिवार्य हुन्छ, तर यहाँ हचुवाको भरमा करोडौं खर्च गरिएको छ। साथै उजुरीदाताले अख्तियारसँग कडा माग गर्दै भनेका छन्, महानगरपालिकाले लिफ्ट जडानका लागि बोलपत्र खोलेको कुनै प्रमाण छैन भने सबै प्रक्रिया गुपचुपमा गरिएको छ। त्यसैले सम्बन्धित टेन्डर, ठेक्का दिने निर्णय, निर्माण कम्पनीको पृष्ठभूमि, भुक्तानी बिल भौचरदेखि स्वीकृतिसम्मका सबै कागजात सङ्कलन गरी यो योजनाबद्ध भ्रष्टाचारमा संलग्नहरूमाथि तत्काल छानबिन र कारबाही हुनुपर्छ।